नमस्ते साथीहरू, सधैँ जस्तो मैले आज तपाईँलाई भिडियो लिएर आएको छु र आजको हाम्रो भिडियोमा कसरी तपाईँले यो इन्ट्रो भिडियोहरू, आउट्रो भिडियोहरू कसरी युट्युबको लागि बनाउन सक्नुहुन्छ र तपाईँले पेड प्याकहरू आफ्टर इफेक्ट्समा जस्तै वेडिङ भिडियोग्राफीहरू बनाउन चाहनुहुन्छ भने, भ्लग बनाउन चाहनुहुन्छ भने कसरी त्यसमा ट्रान्जिसनहरू एप्लाई गर्न सक्नुहुन्छ, कसरी त्यो ट्रान्जिसनहरू फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ भनेर मैले भिडियो लिएर आएको छु। यो भिडियो सुरु गरौँ। सो गाइज, welcome, तपाईँहरूलाई क्रिएटिभ नेपालमा स्वागत छ। हामीले ट्युटोरियल भिडियो, टिप्स भिडियोहरू तपाईँलाई दिने प्रयास गरिरहेका छौँ र हामीले दिइरहेका पनि छौँ र तपाईँहरूले चाहिँ राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अलि सब्सक्राइबर कम भएको छ, प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र गाइज, आजको म यो भिडियो लिएर आएको छु, अघि नै भनिसकेँ मैले आफ्टर इफेक्ट्समा चाहिँ तपाईँले कसरी इन्ट्रो आउट्रो भिडियोहरू बनाउन सक्नुहुन्छ। अहिलेको युट्युबको ट्रेन्ड अनुसार हिँड्यो भने इन्ट्रो आउट्रो अनि तपाईँको भिडियोमा ट्रान्जिसन, सिनेमेटिक लुकहरू दिनुपर्ने हुन्छ र तपाईँको टेक्स्टमा पनि एनिमेसन राखिदिनुपर्ने बाध्यता अहिलेको जमानाले ल्याइदिएको छ, अहिलेको ट्रेन्डले ल्याइदिएको छ, युट्युबको ट्रेन्डले। र युट्युबमा सर्भाइभ गर्न पनि गाह्रो छ यो भिडियोहरू, यो एलिमेन्टहरू युज गरिएन भने। सो तपाईँहरूलाई चाहिँ मैले यो एलिमेन्टहरू चाहिँ कसरी फ्रीमा डाउनलोड गर्न सकिन्छ भनेर यो भिडियो लिएर आएको हो। फर्स्ट अफ अल तपाईँहरूले चाहिँ यो मैले मेन्सन गरे अनुसार भिडियो हाइप भनेर जुन मैले अहिले यहाँ मार्करमा देख्न सक्नुहुन्छ, तपाईँले यो मार्करमा मैले देखाइदिएको छु। र यो मार्करमा गएपछि तपाईँले चाहिँ भिडियोहाइप.नेटमा चाहिँ तपाईँलाई चाहिएको जस्तै इन्ट्रो भने इन्ट्रो सर्च गर्नुहोला, तपाईँलाई आउट्रो चाहिएको छ भने आउट्रो, तपाईँलाई ट्रान्जिसनहरू चाहिएको छ भने ट्रान्जिसन लेख्न सक्नुहुन्छ, तपाईँलाई जे कुरा चाहिएको छ लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले अफोर्ड गर्न सक्नुहुन्छ भने प्लिज पे गरेरै तिर्नुहोस्, किनकि उनीहरूले पनि एउटा मार्केट खडा गरेको छ। तर अब हामीले सुरु सुरुमा त सकिँदैन होइन, त्यही भएर कसै कसैको लागि चाहिँ या अब त्यही हो, क्र्याक गरेको तरिका पनि युज गर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल चाहिँ तपाईँले, सो फर इक्जाम्पल मैले this project मलाई यो मन पऱ्यो होइन, किनकि यसको यो क्यामेरा मुभमेन्टहरू राम्रो रहेछ, यसलाई $49 पर्दो रहेछ र म चाहिँ यसलाई फ्रीमा डाउनलोड गर्नको लागि चाहिँ यसलाई फर्स्ट अफ अल कपी गर्छु। अनि कपी गरेपछि मैले तपाईँहरूलाई चाहिँ तिनवटा वेबसाइट यहाँ देखाएको छु। फर्स्ट वेबसाइट चाहिँ shareae.com, SHAREAE, share AE, SHAREAE, shareae.com, shareaftereffects.com भन्न खोजेँ अहिले। र अर्को भनेको चाहिँ gfxdownload.com, यसमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसमा पनि पाउनु भएन भने get into PC, get into PC भनेको त हामी सबैमा धेरै पपुलरै होला, किनकि यहाँ चाहिँ तपाईँले सस्तो After Effects, Premiere Pro, Photoshop सबै डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई मैले कपी गरेँ र यसलाई कपी गरिसकेपछि मैले यसलाई यहाँ लगेर पेस्ट गरिदिन्छु। ल, यसलाई पेस्ट गरेपछि यसलाई पेस्ट गरिसकेपछि यसले सरी, यसले चिनेन, प्रिमियर प्रो ओरिजिनल ट्रान्जिसन भनेर हाल्नुपर्छ। ओरिजिनल सिमलेस ट्रान्जिसन भनेपछि देखायो, यस्तो हेर्नुहोस् हुबहु एउटै देखायो। र त्यसपछि यसलाई अब डाउनलोड गर्नको लागि चाहिँ रिड मोडमा जानु होला। रिड मोडमा जानु गरिसकेपछि चाहिँ यहाँ तपाईँको जिपी सेयर भनेर कहिले कहिले देखाउँछ, that is a genuine, but यो चाहिँ जेन्युन होइन है, प्लिज मेन्सन गर्नु होला। यो pre files, Nitro Flare, file blade, Nova फाइलबाट चाहिँ डाउनलोड नगर्नु होला, किनकि यिनीहरू भनेको चाहिँ जस्तो फेक लिङ्क जस्तै हो। लिङ्क त सही नै हो, तर तिनीहरूलाई चार्ज गर्नुपर्ने हुन्छ। अब म अर्को वेबसाइटमा गएर ट्राई गर्नु प्रयास गर्दछु र त्यहाँ मैले ट्राई पनि गरिरहेको छु। अब यसले लोड हुँदैछ, सो यहाँ पनि रहेनछ। अब म यहाँनिर गएर सर्च गर्छु, ओरिजिनल सिमलेस ट्रान्जिसन भनेर सर्च गरेँ, यसमा पनि रहेनछ। यति पनि पाउनु भएन भने म तपाईँलाई अर्को एउटा वेबसाइट पनि बताएको छु, यही डाउनलोड, त्यसमा चाहिँ अधिकांश पाइन्छ, तर कुनै कुनै अलि इम्पोर्टेन्ट प्रोडक्टहरू चाहिँ त्यहाँ पाइँदैन कि। जस्तै अहिले म नयाँ aedownload.com यो मेन्सन हेर्नु होला है, aedownload.com यो यसमा पनि पाइन्छ। अब यसमा गएर सिमलेस ट्रान्जिसन भनेर हानौँ होइन, यसरी हान्यो भने उसलाई खोज्न सजिलो हुन्छ क्या, अब धेरै हान्नुभन्दा। अब यहाँ यसमा देखायो हो। अब यो एउटा फेरि यसको समस्या के छ भन्दाखेरि नि तपाईँले यो एमबी छ नि, 500 एमबीभन्दा माथिको भयो भने फेरि झ्याउ हुन्छ क्या, उसले चाहिँ मान्दैन कि डाउनलोड गर्न। त्यही भएर अब अर्को गुगलमा गएर सर्च गर्नुपर्ने हुन्छ। गुगलमा गएर सर्च गर्नुहोस्, यस्तो गरेपछि तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ godownloads.net यस्तो देखाउँछ, अनि godownloads.net पनि मैले मेन्सन गरेँ, यसमा पनि पाउन सक्नुहुन्छ। यहाँ गएर फ्री डाउनलोडमा अटाएपछि यसले डाउनलोड गर्न सुरु गर्छ। यसमा गएपछि तपाईँ यसमा फ्री डाउनलोडमा जानुहोस्, फ्री डाउनलोडमा गएपछि क्रिएट डाउनलोड लिङ्कमा जानुहोस् र यसले डाउनलोड सुरु गर्छ। देख्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ डाउनलोड सुरु गर्यो। सो गाइज, यसरी नै डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई कसरी एडिट गर्ने भनेर मैले भिडियो लिएर आउने नै छु। र यतिसम्मको लागि तपाईँले हेरिदिनु भयो, thank you, bye, have a good day.